तुलसीराम शर्मा कश्यप प्रतिष्ठान सिक्किम, गान्तोक, सिक्किम। प्रशस्ति पत्र। गन्तव्य कृतिका निम्ति गान्तोक सिक्किम निवासी साहित्यकार श्रीमती उषा शर्मालाई तुलसी कश्यप स्मृति पुरस्कार 2026 ससम्मान अर्पण गरिन्छ। सही हिरालता शर्मा, तुलसीराम शर्मा कश्यप प्रतिष्ठान सिक्किम। दिनाङ्क 11 फरवरी 2026, 87औं तुलसी कश्यप जयन्ती।
2017 देखि तुलसी कश्यप स्मृति पुरस्कार सुरु गरेर कश्यप प्रतिष्ठानले विभिन्न विधाका साहित्यिक हस्तीहरूलाई यो पुरस्कार अर्पण गरिसक्नु भएको छ भने 2026 को कश्यप स्मृति पुरस्कार वरिष्ठ कथाकार तथा आकाशवाणी गान्तोककी पूर्व समाचार वाचिका श्रीमती उषा शर्माज्यूको कथा संग्रह गन्तव्यसम्म आइपुग्न सफल भएको छ। विशेष कथा विधालाई मात्र आफ्नो माइलखुट्टी जस्तो बनाएकी उषा शर्माले कवितामा पनि उत्तिकै कलम चलाउने गरेको पाइन्छ भने वरिष्ठ नागरिक काव्यमञ्चको अध्यक्ष पदमा रहेर मासिक काव्य गोष्ठी पनि चलाउने गरेकी छन्। उनको पहिलो कथा संग्रह अज्ञात यात्रा हो भने अहिले पुरस्कृत हुन लागेको दोस्रो कथा संग्रह गन्तव्य हो।
सिक्किम भूमिका प्रथम महाकवि, सिक्किमको नेपाली साहित्यमा अपतन साहित्य परिषदको लगत्तै पछि देखा पर्ने कवि, निबन्धकार, कथाकार, नाटककार, उपन्यासकार र इतिहासकार, जसले आफ्नो 59 वर्षीय जीवनकालमा 15वटा कृतिहरू छोडेर नेपाली साहित्यको आँगनलाई झलमल्ल बनाउनुभयो। उहाँकै नाउँमा स्थापित गरिएको पुरस्कार प्राप्त गर्नु मेरा लागि गौरवको विषय हो र मैले हाम्रा अज्ञात निर्णायकहरूप्रति कृतज्ञता प्रकट गर्दै मैले आजदेखि गम्भीर साहित्य लेखनलाई गम्भीरतापूर्वक लिनुपर्छ भन्ने जिम्मेवारी बोध गरेकी छु र भावी पिँढीका लागि पनि काम लाग्ने साहित्य लेख्न सके र हाम्रो लेखनले उनीहरूको हृदयलाई स्पर्श गर्न सक्यो भने त्यो नै लेखकको सफलता हो कि भन्ने कुरोलाई बुझेर मैले त्यस प्रकारको अनुभव बोध गरेकी छु। र तुलसीराम शर्मा कश्यप प्रतिष्ठान र अज्ञात निर्णायकहरू सबैलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन्छु। पुरस्कारको घोषणा भएर मिडियामा पुग्ने बित्तिकै मलाई वरिष्ठ साहित्यकारहरू, मेरा अग्रज, समकालीन र अनुजहरू र मेरा शुभचिन्तकहरूले फोन, वाट्सएप र सामाजिक सञ्जाल मार्फत धेरै बधाई र शुभकामनाहरू दिनुभयो र यसका लागि म उहाँहरूलाई हार्दिक कृतज्ञता प्रकट गर्दछु र अन्तर्हृदयबाटै धन्यवाद दिन्छु।